राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरूको आन्दोलनमा अहिले जस्तै जनसमर्थन कायम। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आफूहरूको आन्दोलनमा अहिले जस्तै जनसमर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको छ। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाका माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले गरेको आन्दोलनको तेस्रो दिन शनिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै लिङदेनले राजसंस्था र हिन्दू राज्यको पक्षमा जनताको साथ प्राप्त भएको भन्दै यस्तै समर्थन कायम रहे सरकारलाई झुक्न बाध्य बनाउने बताउनु भएको हो। राजावादीहरूले भाडामा मान्छे ल्याएर चिरुफिरी देखाएको प्रचण्डको अभिव्यक्तिप्रति लिङदेनले गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर प्रचण्डलाई परेको प्रतिक्रिया दिनुभयो। राम्रो भए पनि नभए पनि प्रचण्ड गणतन्त्रको संस्थापक भएकाले पीर परेको बेलामा बोलेको कुरालाई अन्यथा नमान्ने उहाँले बताउनुभयो। अध्यक्ष लिङदेनले गणतन्त्रको पक्षमा प्रदर्शन गर्न प्रचण्डले टाढा टाढाबाट मान्छेहरू बोकेर ल्याएको र पार्टी प्यालेसमा भोज खुवाएको अनुभव सुनाएको समेत उल्लेख गर्नुभयो। उहाँले हिजोको दिनमा राजसंस्था र दलहरूबाट भएका कमी कमजोरीलाई सुधार गर्दै राजा र गणतन्त्रवादीहरू हटाउने मौलिक व्यवस्थाका साथ मुलुकलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले शनिबार काठमाडौँको शान्ति बाटिकादेखि बालुवाटारसम्म प्रदर्शन गरेका हुन्। दरबार मार्गमा प्रदर्शन गर्ने राजावादीहरूको पूर्व निर्धारित योजना रहेपछि प्रशासनले सो क्षेत्र निषेधाज्ञा जारी गरी उनीहरूले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा अभद्र व्यवहार गरेको भन्दै एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। राजावादीहरूले आइतबार काठमाडौँको नारायण चौर क्षेत्रमा प्रदर्शन गर्ने जनाएका छन्।
किनभने उहाँहरूले गणतन्त्रको पक्षमा अघिल्लो दिनमा यहाँ चाहिँ नि प्रदर्शनहरू चाहिँ नि गर्न चाहिँ नि कुन प्रकारका मान्छेहरू टाढा टाढाबाट बोकेर ल्याउनु भएको थियो,
परेको छ। शासनमा वृद्धितिर विदेशी भ्रष्टाचारले यो देशमा हस्तक्षेप गरिरहेको छ। देशलाई टुक्र्याउने सङ्घीयता जस्ता घातक व्यवस्था अहिले लादिएको छ। हाम्रो कला, धर्म, संस्कृतिलाई लोप पार्ने काम भएको छ।
पार्टी प्यालेसहरूमा कुन प्रकारको भोज भतेरहरू लगाउनु भएको थियो, उहाँहरूलाई थाहा छ कि खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने जुलुस गर्ने भन्ने कुरा।
हिन्दू अधिराज्य हटाउने साथमै हाम्रो इतिहास र पहिचान मेटाउने षड्यन्त्र भइरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इतिहासले देखाएको छ कि जब जनताको आवाजलाई दबाउने प्रयास गरिन्छ, तब जनताको शक्तिले झन्झन बलियो भएर उदाउँछ।
त्यस कारणले आफ्नो अनुभव उहाँले बताउनु भएको हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। हामीले भनेका छौँ जनताको मद्दत पुग्यो र यसरी नै जनसमर्थन बढिराख्यो भने हामीले यो सरकारलाई झुक्न बाध्य बनाउँछौँ।
हो कि होइन साथीहरू? यो आन्दोलन केवल सडकमा सीमित छैन, यो हाम्रो आत्माको आवाज हो।
जनसमर्थन आवश्यकता अनुसारको पुग्न सकेनौँ भने फेरि अर्कोचोटि प्रयास गर्छौँ, निरन्तर रूपमा लागिराख्छौँ र उहाँहरूले गणतन्त्रको लोकतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको अन्त्य गरेर छाड्छौँ र सधैँभरि यस प्रकारको लुटिराख्ने उहाँहरूको त्यो जुन सुविधा छ त्यसको त अन्त्य गर्छौँ गर्छौँ।
हामी दृढ सङ्कल्प गर्दै भन्छौँ, अब यो परिवर्तन हामी चाहन्छौँ, सम्पूर्ण सर्वसाधारण नेपाली जनताले चाहन्छ भन्न चाहन्छु। आज म यहाँ एउटा विशेष आग्रह गर्न चाहन्छु नेवार समुदायसँग, किनभने यो देशको पहिचान।
संवैधानिक राज संस्था हुनेछ। हामीले सार्वजनिक रूपमै भनेका छौँ, हिजो राज संस्थाको तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, त्यसमा पनि सुधार गर्ने, राजनैतिक दलहरूका तर्फबाट पनि कमी कमजोरीहरू भएकै छन्, त्यसलाई पनि सुधार गरेर अब फेरि त्यस्तो गल्ती न राज संस्थाको तर्फबाट न राजनैतिक दलहरूको तर्फबाट कसैको तर्फबाट पनि गल्ती हुन नपाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाउँ, जहाँ राजादेखि गणतन्त्रवादीहरू सबैको स्पेस हुनेछ र देशले एउटा मौलिक व्यवस्था प्राप्त गर्नेछ र देशले स्थिरता प्राप्त गर्नेछ, देशमा सबै प्रकारका विकासका ढोकाहरू खुल्नेछन्, देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण हुनेछ, भ्रष्टाचार सदाको लागि अन्त्य हुनेछ, भ्रष्टाचार गर्ने कुनै ठाउँ रहने छैन र विश्वको यो सुन्दर देश वास्तवमै बस्न लायक देश बन्नेछ। यसलाई सधैँ इग्नोर गरिराख्ने तागत पनि अब यो राजनैतिक दलहरूसँग र यो सरकारसँग छैन। यो कुरामा चाहिँ फेरि पनि भन्छु, उहाँहरूले कम्प्रोमाइज गर्नै पर्छ, सम्झौतामा आउनै पर्छ, अन्यथा जनता यो 2 गुणा 4 गुणा हुँदै गएको दिन एउटा निष्कर्षमा फेरि चाहिँ जनता आफै पुग्छ।
नक्सल भगवती धनगढी मन्दिर गैरीधारा हुँदै बालुवाटारमा गएर सम्पन्न गरिन्छौँ। हिन्दू राष्ट्र राष्ट्र कायम गर। अलि अगाडि गर। ए तपाईँ हाम्रो संयोजकज्यूलाई तल गरिदिनको लागि। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर। माननीय राज ए साथीहरू, बोल बोल बोल। तल साथीहरू प्लिज, हाम्रो आन्दोलन शान्तिपूर्ण रहने। आदरणीय साथीहरू, हाम्रो अगाडि बढिदिनुको म माइको गाडी ल गाडी अगाडि बढ। हिन्दू राष्ट्र।
13 प्रो म्याक्स मोबाइल पाउनु भएको छ भने यहाँ ल्याइदिनु।